हेलो साथीहरु, नमस्ते सबैजनालाई। आजको हाम्रो मिनिङको भिडियोमा सबैजनालाई स्वागत छ। जसमा मैले चाहिँ अहिलेसम्म 29 लेसनसम्म चाहिँ मिनिङहरू राखिसकेको छु है। तपाईले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ प्लेलिस्टमा गएर। अहिले चाहिँ मैले तपाईलाई यसमा 30 लेसनको मिनिङहरू लिएको छु। जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ है त। मजाले हेर्नेछौँ। तपाईले चाहिँ अन्तिमसम्म हेर्नुभयो भने मजाले मिनिङहरू बुझ्नुहुन्छ। यसको पिडिएफ चाहिँ मैले मेरो नम्बरमा दिनेछु, मलाई चाहिँ नम्बरमा वाट्सएप गर्नुभयो भने ठिक छ। र एउटा कुरा चाहिँ म तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यस्तै यस्तै भिडियोहरू, मिनिङको भिडियोहरू, ग्रामरको भिडियोहरू मैले राखिरहेको हुन्छु र तपाईलाई चाहिँ मैले भिडियो सेन्ड गर्नु बित्तिकै तपाईलाई चाहिँ नोटिफिकेसन आउनेछ, मजाले चाहिँ भिडियोहरू हेर्न सक्नुहुन्छ। ठिक छ, अब चाहिँ हाम्रो विषयवस्तुतिर जाउँ, जसमा हाम्रो 30 च्याप्टरको है त यो बुझ्नुपर्ने हुन्छ। जसमा यसमा चाहिँ हाम्रो यसलाई हाम्रो यो 30 लेसनमा टपिक के छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। जसमा हानगुकै थेजुङ मुनुहा भनेर भन्छ। यो भनेको कोरियाको के त थेजुङ भनेको सार्वजनिक भन्छ भनेर, तर यहाँ चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि थेजुङ मुनुहा भनेको लोकप्रिय, सबैले रुचाउने एउटा के त संस्कृति रहेछ है त। थेजुङ मुनुहा भनेको त्यो लोकप्रिय संस्कृति, कोरियाको लोकप्रिय संस्कृति के के रहेछ भन्ने बारेमा रहेछ यसको लेसनमा हाम्रो चाहिँ। अनि यसलाई मध्यनजर गरेर चाहिँ हामीले मिनिङहरू हेर्नेछौँ है त। जसमा हाम्रो थेजुङ छेउथोङ भन्थ्यो नि, हो सार्वजनिक यातायात हो। त्यस्तै गरी चाहिँ हाम्रो यसमा चाहिँ हाम्रो थेजुङ मुनुहा भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि लोकप्रिय संस्कृति, सबै मानिसले चाहिँ रुचाउने एउटा के त संस्कृति, सबै मानिसले मान्ने संस्कृति भन्न खोजे है त यसले। ल, अब चाहिँ हामीले मिनिङमा के के हेर्छौँ भन्दाखेरि पहिले चाहिँ हामीले सुरुमा म्यङसा भन्छौँ, म्यङसा भनेको नाम हेर्छौँ, अनि त्यसपछि थोङसा हेर्छौँ, क्रिया हेर्छौँ र फान्देमाल हेर्छौँ है त। यो भनेको हाम्रो विपरीतार्थक शब्द हेर्छौँ भने बिस्तानमाल हुन्छ भनेको उस्तै शब्दहरू पनि हेर्छौँ है त। मजाले तपाईँले अन्तिमसम्म हेर्नुभयो बुझ्नुहुनेछ पक्कै पनि। अनि अब हेर्छौँ हामीले म्यङसा नाम के के छन् त यो हाम्रो 30 लेसनमा नामहरूको बारेमा चाहिँ हेरौँ है त। मिनिङहरू बुझ्नुपर्ने हुन्छ। मैले तपाईँलाई चाहिँ मिनिङको व्याख्या गरिदिनेछु। ल, अब हेरौँ हामीले एकमा छ हानगुक भनेको कोरिया है त, हानगुक भनेको कोरिया। त्यसै गरी अर्को छ हाम्रो 2 नम्बरमा थेजुङ मुनुहा, लोकप्रिय संस्कृति है त। लोकप्रिय संस्कृति भनेको थेजुङ मुनुहा है त। यो थेजुङ मात्रै भन्यो भने सार्वजनिक भन्ने हुन्छ है त। थेजुङ अनि के त हाम्रो अनि खोङ थोङ है त, अनि खोङ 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 भनेको पनि सार्वजनिक है त। अनि सबै कुरा चाहिँ भनेको यो चाहिँ हाम्रो सार्वजनिक भन्ने हुन्छ। थेजुङ मुनुहा भनेको लोकप्रिय संस्कृति है त। त्यसै गरी अर्को छ हाम्रो ख्यङ्गिजाङ भन्छ। यो ख्यङ्गिजाङ भनेको रङ्गशाला अथवा खेल मैदान र उन्दोङजाङ भनेको पनि खेल मैदान भनेर भन्छ है त। ख्यङ्गिजाङ र उन्दोङजाङ भनेको रङ्गशाला अथवा खेल मैदान भनेर भन्छ। त्यसै गरी छुक्कु भन्छ। छुक्कु भनेको फुटबल है। छुक्कुजाङ भन्यो भने फुटबल खेल्ने ग्राउन्ड हुन्छ अथवा फुटबल मैदान भनेर भन्छ। छुक्कुजाङ भन्यो भने फुटबल मैदान भन्ने र छुक्कु मात्रै भन्यो भने त फुटबल खेल्नु भन्छ। छुक्कु रुल हादा भन्छ है त। यसलाई चाहिँ यो खेल्ने कुरालाई चाहिँ हादा भनेर भन्छ। छुक्कु रुल हादा भनेको फुटबल खेल्नु। त्यसै गरी छोक्कु भन्छ। यो छोक्कु भनेको खुट्टाले खेल्ने भलिबल, यो पनि हादा नै भन्छ है त। छोक्कु रुल हादा भन्छ, यो पनि त खुट्टाले खेल्ने भलिबल। त्यसै गरी के त इन्गी भन्छ। इन्गी भनेको लोकप्रिय भन्छ। इन्गी भनेको लोकप्रिय है त। अनि त्यसै गरी हाल्यु मुनुहा, हाल्यु मुनुहा भनेको कोरियन के त लहर भनेर भन्छ, कोरियन लहरको संस्कृति है। हाल्यु मुनुहा भनेको कोरियन लहरको संस्कृति। त्यसै गरी हाम्रो फुरो सुफोछु भन्छ, व्यावसायिक खेलकुद अथवा स्पोर्ट है त। फुरो भनेको व्यावसायिक है त, फुरो भनेको व्यावसायिक अनि के त सुफोछु भनेको स्पोर्ट। त्यसै गरी ख्वानजुङ, ख्वानजुङ भनेको दर्शक है त, समर्थक अथवा दर्शक ख्वानजुङ। त्यसै गरी ख्वानजुङ सिक भन्छ, दर्शक बस्ने ठाउँ है त। ख्वानजुङ सिक भनेको दर्शक बस्ने ठाउँ अथवा हाम्रो ख्वानजुङ जाङ भन्दा नि हुन्छ है त। ख्वानजुङ जाङ भन्दा नि त्यो दर्शक बस्ने ठाउँ भन्दा नि हुन्छ। त्यसै गरी थिम भनेको टोली अथवा समूह है त। थिम भनेको टोली अथवा समूह। त्यसै गरी के त फुरो थिम भन्यो भने त हाम्रो व्यावसायिक टिम, फुरो थिम भन्यो भने व्यावसायिक टिम भनेर बुझ्नु होला। त्यसै गरी उङ ओनदान, उङ ओनदान भनेको त्यो हौसला टोली अथवा के त हुटिङ टोली।
है त, हौसला टोली अथवा हुटिङ टोली भनेर चाहिँ बुझ्नुहुन्छ तपाईँहरूले पक्कै पनि। त्यसै गरी उङ के त हाम्रो उङ ओन गान अथवा उङ ओन गा भन्छ, यो भनेको हाम्रो के भन्नु पर्यो सपोर्ट गीत अथवा हुटिङ गीत भनेर भन्छ। के त हाम्रो उङ ओन गा भन्छ, सपोर्ट गीत अथवा के त हुटिङ गीत। त्यसै गरी अर्को छ हाम्रो युनिफर्म भन्छ। युनिफर्म भनेको युनिफर्म अथवा ड्रेस, यो इङ्ग्लिस शब्द भयो यो चाहिँ। अर्को छ हाम्रो फ्यान क्लब है त। फ्यान क्लब भनेको पेन क्लब अथवा हाम्रो के त त्यो फ्यान क्लब भनेर भन्छ। यो फ्यान भन्छ, फ्यान भन्नाले हामी समर्थक भनेर भन्छ, समर्थक समूह है त। त्यसै गरी यो चाहिँ इङ्ग्लिस शब्द भयो यो पनि। त्यसै गरी इप्चाङ, इप्चाङ गोन भन्छ। इप्चाङ भनेको प्रवेश, अनि के त हाम्रो गोन भनेको टिकट, इप्चाङ गोन भनेको प्रवेश टिकट, चाङ भन्ने है त, इप्चाङ भन्नु पर्यो, इप्चाङ नभने कि इप्चाङ है त। अनि त्यसै गरी अर्को छ हाम्रो एप भनेको एप है त, एप भनेको एप, मोबाइल एप हुन्छ नि, हो त्यो कुरा भयो। अनि यागु भनेको बेसबल, यागु भनेको बेसबल, यो पनि हादा नै हुन्छ खेल्ने, यागुजाङ भनेर भन्छ बेसबल खेल्ने मैदान। त्यसै गरी फ्यो भनेको टिकट, फ्यो भनेको टिकट। उम्सिक भनेको खाना, शिक्षा भनेको पनि खाना है त, हाम्रो शिक्षा भनेको पनि खाना। अनि की भनेको पनि खाना है त, यो भनेको पनि खाना भनेर भन्छ। अनि त्यसै गरी हाम्रो खुन सेन्सु भनेको कन्टेन्ट अथवा विषय, खुन सेन्सु भनेको कन्टेन्ट अथवा विषय। अनि सेगे अथवा सेसाङ भनेको विश्व, सेगे अथवा सेसाङ भन्छ, विश्व अथवा हाम्रो संसार भनेर भन्छ है त। त्यसै गरी यर खुक्का भन्छ, विभिन्न राष्ट्र, यर खुक्का भनेको विभिन्न राष्ट्र। अनि खुक्की भन्यो भनेको त हाम्रो झन्डा भन्ने कुरा भयो है त। त्यसै गरी थायाङसङ भन्छ विविधता है त, थायाङसङ भनेको विविधता। त्यसै गरी मेर्यक, मेर्यक भनेको के त हाम्रो आकर्षक है त। थानाहान भन्छ नि, थानाहान, था अनि के त ना, थानाहान भनेको पनि आकर्षक अथवा लोकप्रिय भन्छ, आकर्षक। थाना है, थानाहान भनेको आकर्षक लोकप्रिय भनेर भन्छ। त्यसै गरी उमाक भनेको सङ्गीत है, उमाक भनेको त सङ्गीत। अनि छाङ्नु, छाङ्नु भनेको त हाम्रो विधा भन्छ नि, कोहीको खेल विधा है त, कसको गाउने विधा, यस्तो यस्तो विधा भन्छ नि, हो यस्तो है त, छाङ्नु। अनि त्यसै गरी आन्मु भन्छ, यो चाहिँ कोरियोग्राफी है त, यो चाहिँ के त कोरियोग्राफी भनेर भन्छ, भिडियोहरूको कन्टेन्ट गराउने, त्यो बनाउने, कोरियोग्राफी गर्ने भन्ने कुरा हुन्छ, आन्बु भनेर भन्छ है त। त्यसै गरी खुरुप भनेको ग्रुप अथवा समूह है त, इङ्ग्लिस शब्द खुरुप भनेको ग्रुप। अनि त्यसै गरी हेवे अथवा वेगुक भनेको विदेशी, के रहेछ, हेवे अथवा वेगुक भनेको विदेशी। त्यसै गरी चुङसिम भन्छ है त, चुङसिम भनेको केन्द्रबिन्दु है त, चुङसिम भनेको केन्द्रबिन्दु। अनि त्यसै गरी बिन्दु भन्दा एकदम राम्रो है त, केन्द्रबिन्दु। अनि त्यसै गरी अर्को छ हाम्रो होङमी जिनजिन हान इयागी भन्छ, रोमाञ्चक अथवा त्यो रोमाञ्चक कहानी भनेर भन्छ है त। त्यसै गरी हाम्रो सिलखाम, सिलखाम भनेको यथार्थ अथवा वास्तविक। त्यसै गरी यन्गी भन्छ अभियान है त, यन्गी भनेको अभियान। त्यसै गरी ओजिङ भनेको, ओजिङ भनेको त हाम्रो के त हाम्रो स्कर्ट कटल माछा भनेर भन्छ। यो चाहिँ ओजिङ्ग भनेको अजिङ्गर भन्छ नि, हो यस्तो इङ्ग्लिस शब्द हो यो। ओजिङ्ग भनेको अजिङ्गर जस्तो हाम्रो माछाको एउटा के त प्रकार भयो, यो चाहिँ माछाको नाम भनेर बुझ्नु होला है त। त्यसै गरी खेम भनेको गेम अथवा स्पोर्ट अथवा खेल भनेर भन्छ। त्यसै गरी थेफ्यु जगिन, थेफ्यु जगिन है त, यो थेप्यु जगिन भनेको प्रमुख अथवा प्रतिनिधि मूलक भनेर भन्छ, थेप्यु जगिन। त्यसै गरी अर्को छ हाम्रो छाङफुम है, छाङफुम भनेको कृति है त, छाङफुम भनेको कृति, लेखहरू हो, त्यस्ता कुरा जनाउँछ। त्यसै गरी हाम्रो फेसन के त फेसन भनेको फेसन अथवा के त हाम्रो सुथाइल भन्छ, फेसन सुथाइल भनेको फेसन स्टाइल। त्यसै गरी मेखुप के त मेखुप भनेको मेकअप। त्यसै गरी हाम्रो सुखिन खेय भन्छ, सुखिन खेय भन्छ, खेय सुखिन खेय भनेको त छालाको हेरचाह अथवा के त स्किन केयर है त, छालाको हेरचाह, सुखिन भनेको स्क्यान गर्नु, खेय भनेको केयर इङ्ग्लिस शब्द भयो। त्यसै गरी छेफुम भनेको सामान अथवा सामग्री, छेफुम, मुलफुम, मुलगन, साङफुम भनेको सबै सामग्री सामान, साङफुम है त, साङफुम। अनि हाम्रो त मुलफुम, मुलफुम, मुलगन भयो है त, मुलगन।
अनि हो हामी सबै भनेको सामग्री के रहेछ सामग्री, मुलफुम, मुलगन, साङफुम है त, छेफुम, छेरियो भनेर पनि भन्छ सामग्री है त। छेरियो भनेको पनि हाम्रो के त सामग्री भन्ने कुरा भयो। छेरियो भनेको पनि सामग्री है त, सबै भनेको सामग्री। अनि अर्को छ हाम्रो, अर्को छ कोतमाउल भन्छ, कोतमाङ्गुल भन्छ। कोतमाङ्गुल भनेको फुलको कोपिला, कोतमाङ्गुल भनेर भन्छ। चिकन भनेको चिकन। अनि अर्को छ हाम्रो खेफाप भनेको के भनेको कोरिया, फाप भनेको पप, कोरियन पप, पप गीत अथवा पप सङ भनेर भन्छ। त्यसै गरी खे के भनेको कोरिया है त। अनि हाम्रो थेन्सु भन्छ कोरियन नाच। अनि त्यसै गरी खे भनेको कोरियन, थ्रामा भनेको नाटक है त। त्यसै गरी अर्को छ खे अनि फुदु भन्छ, यो भनेको त हाम्रो कोरियन खाना, खे फुदु भनेको कोरियन खाना। अनि खे के त हाम्रो फ्युथी भन्छ, फ्युथी भनेको कोरियन ब्युटी अथवा सुन्दर सौन्दर्य भनेर भन्छ है। यो इङ्ग्लिस शब्द भयो फ्युथी भनेको सौन्दर्य। त्यसै गरी हाम्रो छ खे अपथुन भन्छ, खे अपथुन भनेको हाम्रो कोरियन मनोरञ्जन कार्टुन। त्यसै गरी खे भनेको कोरियन। अनि के त हाम्रो यनुङ भनेको यनुङ फुरुफुरिम भन्छ नि कमेडी कार्यक्रम, यनुङ भनेको कमेडी है त। त्यसै गरी कोरियन कमेडी। अनि त्यसै गरी खासु भनेको गायक अथवा गायिका है त। त्यसै गरी हाम्रो यस्तो मात्रै खासु भन्यो भने ग्यास भन्ने हुन्छ है त। यो मात्रै खासु यस्तो वाला यो तल नजुड्नेकोमा त हाम्रो खासु भनेको ग्यास। त्यसै गरी आइदोल भनेको आइडल है त, आइदोल भनेको आइडल र आइदुल भन्यो भने त बच्चाहरू भन्ने हुन्छ, आइदुल, आइदुल भन्यो भने बच्चाहरू र आइदोल भन्यो भने त हाम्रो के भन्नु पर्यो प्रतिभा अथवा आइडल भनेर बुझ्नु पर्यो इङ्ग्लिस शब्द। फेउ भनेको नायक नायिका र खासा भन्छ, यो खासा भनेको गीतका ती शब्दहरू भनेर भन्छ खासा है त। अनि त्यसै गरी थान्छे भनेको समूह है, थान्छे भनेको रहेछ समूह। हिउदी फोन भनेको मोबाइल फोन अथवा हिउदी छनुवा भनेको मोबाइल फोन है त। त्यसै गरी मानवा छेक भन्छ, यो हँसाउने एउटा पुस्तक रहेछ है त। यो हाम्रो मानवा छेक भनेर भन्छ, यो भनेको हास्य पुस्तक भनेर भन्छ है, हास्य पुस्तक। त्यसै गरी नोरे भनेको गीत। अनि त्यसै गरी योरुम फाम भन्छ, यो समर नाइट अथवा के त ग्रीष्मको राति भन्ने एउटा गीत रहेछ है त, योरुम फाम। त्यसै गरी के त खन्सतो भनेको कन्सर्ट। त्यसै गरी योजुम अथवा योसे भन्यो भने त आजभोलि है त, योजुम अथवा योसे भन्यो भने आजभोलि। अनि त ह्यन्द्य है, ह्यन्दे भनेको पनि हाम्रो के त आजभोलि भन्ने हुन्छ वर्तमान है त। ह्यन्जे भनेको पनि वर्तमान है त, ह्यन्जे है त, ह्यन्जे भनेको पनि वर्तमान भन्ने कुरा भयो अथवा आजभोलि। त्यसै गरी वोल्से भनेको मासिक भाडा र वोलगुम भनेको त मासिक तलब है त, वोलगुम भनेको मासिक तलब है त। अनि गुम मात्रै भन्यो भने सुन भन्ने हुन्छ, गुम मात्रै भन्यो भने सुन भन्ने हुन्छ। यो भनेको वोलगुम भनेको मासिक तलब र यो वोल्से भनेको मासिक भाडा, घरको भाडा। अनि खिपुन भनेको मनमुट है त, खिपुन भनेको मनमुट र वाजङफुम भन्यो भने सौन्दर्य सामग्रीहरू है त, वाजङफुम भनेको कस्मेटिक अथवा सौन्दर्य सामग्रीहरू। त्यसै गरी मुदे भन्छ, मुदे भनेको यो रङ्गमञ्च भनेर भन्छ अथवा स्टेज है त, मुदे भनेर भन्ने रहेछ। त्यसै गरी यङसाङ भनेको भिडियो है त, यङसाङ भनेको भिडियो भनेर भन्छ, यङसाङ भनेको भिडियो। र अर्को छ हाम्रो के त हाम्रो फेसन भनेको फेसन है त, फेसन भनेको फेसन। अनि त्यसै गरी अर्को छ हाम्रो फ्युथी भन्छ, ब्युटी अथवा सौन्दर्य भनेर भन्छ है त। अनि त्यसै गरी हामी हेर्छौँ अब क्रिया है, 30 लेसनमा क्रियाहरू के के छ भन्ने कुरा पनि हेरिहालौँ है त। अब एक नम्बरमा छ इकुल्दा। इकुल्दा भनेको अथवा छुदो हादा भनेको नेतृत्व गर्नु है त, नेतृत्व गर्नु, समावेश गर्नु भन्ने हुन्छ, नेतृत्व गर्नु, सम्हाल्नु। त्यसै गरी अर्को छ हाम्रो हुङमी जिनजिन हादा भनेको रोमाञ्चक हुनु है त, रोमाञ्चक हुनु। त्यसै गरी सोबी दोइदा भनेको खपत हुनु है त, सोबी दोइदा भनेको त खपत हुनु। त्यसै गरी उइमिरुल है, उइमिरुल खाता भनेको अर्थ हुनु भने वार्य हादा भनेको सुन्दर हुनु, सभ्य हुनु अथवा हाम्रो के त उज्यालो हुनु भन्ने पनि हुन्छ, उज्यालो हुनु है त, उज्यालो, हाम्रो उज्यालो हुनु है त, उज्यालो हुनु भन्ने कुरा पनि भयो। अनि त्यसै गरी अर्को छ मचित्ता है। मचित्ता भनेको त हाम्रो यो अद्रत हुनु भन्नुको मतलब चाहिँ हाम्रो स्मार्ट हुनु है त। मचित्ता भनेको सिपालु हुनु, स्मार्ट हुनु भन्ने हुन्छ। मेन कुरा चाहिँ सिपालु हुनु भन्ने हुन्छ है, त्यसलाई सिपालु हुनु भन्ने भनिन्छ। अनि याखादा भनेको भूमिका खेल्नु भने यङसाए छामे हादा भनेको कार्यक्रममा सहभागी हुनु अथवा छामगा हादा है त, छामगा हादा, छामगा हादा, छामगा हादा भनेको पनि सहभागी हुनु भनेर भन्छ। अनि त्यसै गरी छुलगप्ता भनेको रमाइलो हुनु अथवा छेमिता भनेको पनि रमाइलो हुनु र सुलफुदा भन्यो भने दुखी हुनु भन्ने हुन्छ। सुलफुदा है त, सुलफुदा भनेको के रहेछ? दुखी हुनु। सुलगप्ता भनेको रमाइलो हुनु। र इन्गिरुल कुल्दा भनेको लोकप्रियता पाउनु है, यो लोकप्रियता पाउनु भनेर भन्छ। कुल्दा भनेको तान्नु भन्नु मतलब पाउनु भनेर बुझ्नु पर्यो। अनि त्यसै गरी नापुदा भनेको खराब हुनु है त, नापुदा भनेको खराब हुनु। अनि फापुदा भनेको व्यस्त हुनु भन्ने हुन्छ। त्यसै गरी खात्ता भनेको उस्तै हुनु है, खात्ता भनेको उस्तै हुनु। र ख्वाल्लाम हादा भनेको अवलोकन गर्नु र अर्को छ हाम्रो खुगिङ हादा भनेको पनि अवलोकन गर्नु। खु अनि के त खु ग्याङ हादा, खुगिङ हादा भनेको पनि अवलोकन गर्नु। तर फरक छ है त यसमा। यो ख्वालाम हादा भनेको कुनै पनि पैसा तिरेर अवलोकन गर्ने कुरा जनाउँछ, जसमा कन्सर्टहरू अवलोकन गर्नु है त, गेमहरू अवलोकन गर्नु हो, त्यस्ता कुरालाई जनाउँछ पैसा तिरेर है त, टिकट काटेर। अनि त्यसै गरी यो खुगिङ हादा भनेको निःशुल्क रूपमा हेर्नु भन्नुको मतलब कुनै पनि हामीले बाटोमा हेर्दाखेरि कुनै दृश्य अवलोकन गर्ने, निःशुल्क रूपमा त्यो अवलोकन गर्ने कुरा भयो है त। कुनै पनि बाटोमा अब झगडा भइरहेछ भनेपछि त्यो कुरा अवलोकन गर्ने कुरा भयो, त्यस्ता कुरालाई जनाउँछ है त। यसमा बुझ्नु होला मजाले, पैसा तिरेर चाहिँ अवलोकन गर्ने ख्वाल्लाम हादा है त, यो चाहिँ कला सङ्ग्रहालयहरू अवलोकन गर्नु भन्ने कुरा भयो है त। यो चाहिँ त हाम्रो निःशुल्क रूपमा प्राप्त गर्ने कुरा चाहिँ अवलोकन गर्ने कुरा भयो। र अर्को छ हाम्रो उङ ओन हादा भनेको हौसला दिनु अथवा त समर्थन हुनु भनेर भन्छ। अनि येमे हादा भनेको टिकट बुकिङ गर्नु र येयाक हादा भनेको पनि बुकिङ गर्नु भन्ने हुन्छ। यो चाहिँ टिकट बुकिङ गर्नु। अनि यता हाम्रो यो भनेको चाहिँ हाम्रो याक हादा भनेको ठाउँ बुकिङ गर्नु पैसा नतिरेर है त। या खादा भनेको पनि बुकिङ गर्नु, यसलाई के त पैसा नतिरेर बुकिङ गर्नु, ठाउँ बुकिङ गर्नु। यो चाहिँ टिकट बुकिङ गर्नु, पैसा तिरेर बुकिङ गर्नु। अब फिल्म हेर्नको लागि चाहिँ हामीले अब भोलि दिन्छु आएर दिन्छु भन्ने त हुँदैन नि त। यसलाई चाहिँ त हामीले पहिले नै तिरेर पहिला टिकट बुकिङ गर्नुपर्छ। एमए हादा भने या खादा भनेको हामीले त ठाउँ बुकिङ गर्नु, कुनै पनि अब वनभोजको लागि जानु छ भने ठाउँ बुकिङ गर्ने, अनि चाहिँ पैसा हाफ गर्दा नि हुन्छ, अनि कि त उहीँ गएर तिर्दा पनि हुन्छ। यस्तो कुरा जनाउँछ हाम्रो या खाता भने। एमए हादा भनेको पुरै पैसा तिरेर टिकट बुकिङ गर्नु भन्ने कुरा जनाउँछ। अनि छाक्ता भनेको सानो हुनु, छक्ता भनेको कम हुनु, लेख्नु पनि भन्छ है त, यसलाई छक्ता भनेको लेख्नु पनि भन्छ है त। अनि हाम्रो छ अर्को फेन हादा भनेको सहज हुनु अथवा के त, अनि सोन स्विप्ता भनेको पनि सोन अनि के त हाम्रो स्विप्ता भनेको पनि सजिलो हुनु अथवा फेन आन हादा भनेको पनि सहज हुनुहुन्छ। फेन आन हादा है त, फेन आन हादा भनेको पनि सहज हुनु भन्ने हुन्छ अथवा सजिलो हुनु। त्यसै गरी हिमदुल्दा भनेको गाह्रो हुनु है त। यो चाहिँ त हाम्रो हामीले शारीरिक रूपमा गाह्रो हुनु, शारीरिक रूपमा गाह्रो हुनु, कुनै पनि अथवा भारी बोक्नु भएको छ त्यो चाहिँ गर्को हुनु भनेको, त्यस्तो कुरा गरौँको हुनु भनेको यो चाहिँ हाम्रो गरौँको हुनु भयो। र अरेप्ता भनेको कठिन हुनु, मानसिक रूपमा कठिनाइ हुनु भन्ने हुन्छ। हिमदुल्दा भनेको गाह्रो हुनु। र त्यसै गरी इन्गिरिल कुल्दा भनेको लोकप्रियता तान्नु अथवा लोकप्रियता बटुल्नु, लोकप्रियता पाउनु अथवा लोकप्रिय हुनु भन्ने कुरा जनाउँछ। त्यसै गरी यङ ह्याङ्गुल छुदा भनेको प्रभाव पार्नु है त, यङ ह्याङ्गुल छुदा भनेको प्रभाव पार्नु। त्यसै गरी प्रभाव दिनुको भन्नुको मतलब प्रभाव पार्नु भन्ने कुरा बुझ्नु पर्यो। तारा छुदा भनेको के त हाम्रो सँगसँगै नाच्नु है, छुमुल छुदा भनेको नाच्नु हो कि नै हो, त्यस्तो कुरालाई त हाम्रो छुदा मात्रै भन्यो भने नाच्नु पनि भन्छ। अनि तारा फुर्दा भनेको सँगसँगै गाउनु है त, फुर्दा भनेको गाउनु बोलाउनु है त। त्यसै गरी सिल्था भनेको मन नपर्नु अथवा हाम्रो त सिर हादा भनेको पनि मन नपर्नु भन्ने हुन्छ अथवा मेप्ता पनि भन्छ है त। सिरा हादा भनेको पनि सिरो हादा है त, सिरो हादा चाहिँ हो। सिरो हादा भनेको पनि मन नपर्नु र मिप्ता भनेको पनि मन नपर्नु। मिप्ता, मेप्ता भनेको पिरो हुन्छ, मिप्ता भन्यो भनेको त हाम्रो मन नपर्नु, घृणा गर्नु भन्ने कुरा भयो। त्यसै गरी फेन आनादा भनेको फेनादा सहज हुनु र इरनादा भनेको उड्नु अथवा इरनासा भनेको पनि उड्नु भनेर भन्छ। इरनासा अथवा इरनादा भनेको उड्नु, इर अक्षर यस्तै छ है त, इर अनि के त हाम्रो नास, भनेको पनि उठ्नु भन्ने हुन्छ है त। त्यसै गरी अर्को छ हाम्रो यो चाहिँ हाम्रो जरक्क उठ्नु अथवा हाम्रो त बसिरहेको छ भने उठ्ने कुरा भयो। यो चाहिँ त हाम्रो बिहानको जिसमिसमा उठ्ने कुरा भयो सुतेको बेला है त। अनि अरेप्ता भनेको कठिनाइ हुनु, मैले अगाडि पनि भने मानसिक रूपमा कठिनाइ हुनु। र स्विप्ता भनेको सजिलो हुनु। र उन्जन हाता भनेको ड्राइभिङ गर्नु है त। उन्जन सो भन्छ ड्राइभिङ चालक, उन्जन सो भन्यो भने ड्राइभिङ चलाउने, ड्राइभिङ गर्ने मान्छे भयो है त। अनि के त हाम्रो अर्को छ हाम्रो छुलगुन हाता भनेको काममा जानु, थोइगुन हाता भनेको कामबाट फर्किनु भन्ने हुन्छ। फिगा ओदा भनेको पानी पर्नु र खाकाप्ता भनेको नजिक हुनु है त। अनि छिबुल खुवा हाता भनेको घर खोज्नु, लोकेसनहरू खोज्नुलाई खुवा हाता भन्छ भने छाता भनेको कुनै पनि केही आवश्यक भएको कुरा चाहिँ तत्कालै खोज्ने कुरा जनाउँछ। त्यसै गरी ईसा हाता अथवा के त हाम्रो ई सन हादा अनि ई मिन हादा, यो भनेको सबै के त हाम्रो बसाइ सर्नु भन्ने कुरा जनाउँछ। छेमिता रमाइलो हुनु है त। मैले अगाडि पनि छुलगप्ता भनेको पनि रमाइलो हुनु भन्ने कुरा भयो। र छुमुल छुदा भनेको नाच्नु है त, छुमुल छुदा भनेको नाच्नु। त्यसै गरी अब हेर्छौँ हामी फिसानवाल मिनिङ अथवा हाम्रो त पर्यायवाचक शब्दहरू के के छन् त त्यस लेसनमा हेरौँ है त। नुन है त, नुन खो तुलसे अप्सी फापुदा भनेर भन्छ। नुन खो तुलसे अप्सी फापुदा भनेर भन्छ। यहाँ चाहिँ हल्का मिस्टेक थियो, त्यही भएर चाहिँ नुन खो तुलसे अप्सी फापुदा भनेको मौरी जस्तै व्यस्त हुनु है त, मौरी जस्तै व्यस्त हुनु, यो चाहिँ एउटा भनाइ जस्तै हो। र यसको चाहिँ उस्तै मिनिङ के छ भन्नुहुन्छ भने नमु फापुदा, फापुदा भनेको एकदमै अति व्यस्त हुनु भन्ने कुरा जनाउँछ है त। त्यसै गरी अर्को छ हाम्रो 2 नम्बरमा फापुदा भनेको व्यस्त हुनु र फापी भन्नुभयो नि व्यस्त हुनु भन्ने कुरा जनायो। अनि इकुल्दा भनेको त नेतृत्व गर्नु र छुदो आधा भनेको पनि नेतृत्व गर्नु भन्ने कुरा भयो। त्यसै गरी अर्को छ हाम्रो खेबाल दोसाङ्गुक भनेको विकसित अथवा विकसित राष्ट्र भनेर भन्छ है त। अनि के त हाम्रो विकसित राष्ट्र, विकसित हुने गइरहेको अथवा हुँदै गइरहेको विकसित राष्ट्र भनेर भन्छ, जसमा विकासोन्मुख राष्ट्र भनेर भन्छ, विकास हुँदै गरेको जसमा नेपाल भयो है त। अनि अमेरिका चाहिँ हाम्रो विकसित राष्ट्र भन्ने हुन्छ र नेपाल चाहिँ हाम्रो के त विकासोन्मुख राष्ट्र, विकास हुँदै गरेको भनेर भनाउँछ। अनि त्यसै गरी छगे बालगुक भन्छ। यो छगे फाल्गुक अथवा बालगुक भनेको त हाम्रो यो अविकसित सरी विकसित राष्ट्र है त। यो पनि के त हाम्रो विकसित राष्ट्र, विकसित हुँदै गरेको राष्ट्र भन्ने कुरा जनाउँछ। यो पनि हाम्रो सिमिलर मिनिङ भयो है त। दुईटा भनेको यो खेबाल दोसाङ्गुक र के त हाम्रो छगे बालगुक भनेको पनि हाम्रो के त विकसित राष्ट्र अथवा विकसित हुँदै गरेको राष्ट्र भनेर भन्छ। अनि ख्वानग्यक भनेको दर्शक अथवा एहेङ्जा भनेको पर्यटक अथवा दर्शक भन्ने कुरा जनायो। त्यसै गरी सिन्जीफुम भन्छ नयाँ सामान अथवा सेरोन मुल्गन भनेको पनि नयाँ सामान भन्ने कुरा जनायो। अनि छनमुन्जम भनेको विशेष पसल र खागे भनेको पनि पसल। त्यसै गरी योसे अथवा योजुम भनेको आजभोलि र हेवे अथवा ओइगुक भनेको विदेशी र फाल्जन भनेको विकास। अनि त्यसै गरी खेबाल भनेको पनि विकास है त। अनि त्यसै गरी अब हेर्छौँ हामी फान्देमाल अथवा विपरीतार्थक शब्दहरू है त। ल अब यसलाई चाहिँ ल जसमा सन्जिनगुक भन्छ, यो भनेको विकसित राष्ट्र र खेबाल दोसाङ्गुक अथवा के त छगे बालगुक भनेको विकसित राष्ट्र अथवा विकासशील राष्ट्र भनेर भन्छ अथवा विकासोन्मुख राष्ट्र, विकसित हुँदै गरेको राष्ट्र भन्ने कुरा जनायो। अनि त्यसै गरी यो सुचुलफुम भनेको निर्यातित सामान र स्विपफुम भनेको आयातित सामान, स्विप भनेको आयात गर्नु है त। अनि खुइप भन्यो भनेको त हाम्रो खुइप भन्यो भने दर्ता भन्ने हुन्छ र स्विप भन्यो भनेको त हाम्रो त आयात भन्ने हुन्छ। र त्यसै गरी सेरोप्ता भनेको त सेरोप्ता भनेको नयाँ अथवा से अथवा हाम्रो सेरो भन्छ नि, सेरो भनेको पनि नयाँ भन्ने हुन्छ र हाम्रो के त सेरो नयाँ। अनि के त हाम्रो ओरे भनेको पुरानो, ओरे द्वैता भनेको पुरानो हुनु है त। त्यसै गरी अर्को छ हाम्रो सुतराधा भनेको निर्यात गर्नु र सिफादा भनेको आयात गर्नु है त, आयात गर्नु सिफादा, ठिक छ। ल कुराहरू यति नै छ हाम्रो चाहिँ त्यस लेसनमा मिनिङहरू र कतिको बुझ्नुभयो, केही बुझ्नुभयो भने मैले आशा गरेँ र तपाईँले चाहिँ अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। र ठिक छ, कुराहरू यसरी हेर्नुपर्ने हुन्छ, मिनिङहरू बुझ्नुपर्ने हुन्छ र मिनिङहरू साथीहरूले धेरै धेरै साथीहरूले सोधिरहनु भएको हुन्छ, मिनिङहरू कसरी पढ्ने याद हुँदैन भन्नुहुन्छ भन्नु भएको थियो, उहाँहरूको लागि चाहिँ मिनिङहरू चाहिँ पढ्नुपर्ने हुन्छ। मिनिङ कसरी पढ्ने भन्दाखेरि तपाईँले चाहिँ मिनिङ एकदमै पढ्नुपर्ने हुन्छ। र अब तपाईँले आज पढ्नुहुन्छ अनि भोलि फेरि मन लगाएर पढ्नुहुन्छ अनि फेरि अर्को दिन छाड्नुहुन्छ क्या, त्यस्तो गर्ने होइन। मिनिङको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि कन्टिन्यू दिनु पर्यो है त। अब मानौँ तपाईँले मिनिङ उत्तिखेर आउने हुँदैन, मिनिङ कसैलाई पनि उत्तिखेर आउने, कसैलाई कसैलाई आउन सक्छ, तर उत्तिखेर कण्ठ गरेर उत्तिखेर आउने हुँदैन। अब तपाईँले मानौँ अहिले डाइट खानुभयो अनि के त भोलि खानुभयो, पर्सि खानुभयो, यसरी कन्टिन्यू खाँदै जानुभयो भने चाहिँ जिउ लाग्ने हो। र अहिले खानुभयो अनि एकछिनपछि जिउ लाग्ने त होइन नि त। त्यही भएको कारणले भन्नुको मतलब अहिले नै पढेर अहिले आउने होइन र बिस्तारै के त बिस्तारै कन्टिन्यू पढ्दै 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 गयो भनेपछि के त अनि बल्ल आउने हो। हामीले चाहिँ के त खाना खान्छौँ अनि बिस्तारै उतिखेर मोटिने भन्ने हुँदैन, बिस्तारै खाने खाने बिस्तारै खाने बिस्तारै खाने अनि ट्याक्क ट्याक्क लगाएर मोटिने हो नि त। हो त्यसै मिनिङ पनि सेम त्यसै हो, बिस्तारै आउने हो है। भन्नुको मतलब तपाईँले यो बुझ्नु पर्यो कि मिनिङ छाड्नु भएन, कन्टिन्यू दिनु पर्यो, पढ्न चाहिँ पढ्नु पर्यो, छाड्नु भएन। कन्टिन्यू पढ्दाखेरि चाहिँ मजाले बस्छ दिमागमा है त। मजाले लेखेर पढ्दा नि हुन्छ अनि के त घोकेर पढ्दा नि हुन्छ मजाले। अब मिनिङहरू अब एकदम कोही मिनिङहरू जति रटे पनि नआउने मिनिङ पनि हुनसक्छ। त्यो मिनिङको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यो कति नआउने मिनिङ अथवा मानौँ केही मिनिङ एउटा मिनिङ पनि हुन्छ, कति नआउने मिनिङ पनि, त्यो मिनिङलाई के गर्नु पर्यो भन्दाखेरि तपाईँले कुनै केही वस्तुसँग तुलना गरेर है त, अब वस्तुसँग केही तुलना गरेर केही कथाको रूपमा तुलना गरेर मिनिङ पढ्दा नि हुनसक्छ है त। त्यसरी मिनिङ पढ्न सकिन्छ। र तपाईँले चाहिँ मिनिङहरू देख्ने, अब मानौँ तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, बाटोमा हिँड्दै गर्दा मिनिङहरू अथवा केही देखिन्छ नि त्यसलाई चाहिँ कोरियनमा कन्भर्ट गरिन भन्ने के बरु हो, त्यस्तो पो राम्रो हो नि त। हो बाटोमा हिँड्दै गर्दा केही देखियो अथवा केही अनौठो चिज देखियो, कोरियनमा त्यसलाई कन्भर्ट गर्ने, साथीहरूसँग गफगाफ गर्ने, सोध्ने, त्यो हो पढाइ भनेको एकदम मिनिङहरूको बुझाइ तरिका है त। मजाले आफूले कन्फ्युज भएको मिनिङ साथीलाई सोधेर उसले जान्छ कि नै हो, त्यस्तरी कुराहरू पनि बुझ्न सकिन्छ। मिनिङहरूको धेरै तरिका छ। म चाहिँ अर्को भिडियोमा मजाले त्यसलाई चाहिँ बुँदा बनाएर चाहिँ मजाले अर्को भिडियो ल्याउने छु। तपाईँले चाहिँ मजाले ठिक छ यसरी पढ्नुपर्ने हुन्छ र मिनिङहरू कन्टिन्यू चाहिँ पढ्नुपर्ने हुन्छ है त। मिनिङ छाड्नु भएन, एकचोटि आउँछु भनेर छाड्नु भएन, मजाले पढ्नुपर्छ। ल यति नै गरौँ। तपाईँ चाहिँ मजाले मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु है त। यति नै गरौँ।